Welcome to our another mini vlog। अनि आज पनि फेरि हामी चाहिँ निस्किसकेको छौँ अब हावा खानलाई। धरानमा चाहिँ यस्तो गर्मी छ साथीहरू। बिहान बेलुका त ठिकै हो कि, बिहान बेलुका त हावा चल्छ, दिउँसो चाहिँ ओ my God, कुरै नगरौँ, यति गर्मी हुन्छ, घरबाट बाहिर निस्कन सकिँदैन। यस्तै यस्तै भए पनि अब के गर्नु, बसिरहेको छु है। अनि म र बुढा चाहिँ अब आफ्नो आफ्नो काम ड्युटी सकायौँ दिउँसोको, त्यही भएर दुईजना चाहिँ हामी रिफ्रेस हुन निस्किसकेको छौँ साथीहरू। अहिले चाहिँ हामी माथि स्टुडियममा छौँ। हामी अहिले स्टुडियमसम्म चाहिँ बाइकमा आएको। अनि हामी चाहिँ यहाँ एक्सर्साइज गर्ने भनेको थियौँ, तर पनि यहाँनिर चाहिँ मान्छेको चाप पनि धेरै थियो, प्लस धुलो पनि उडिरहेको थियो। त्यही भएर हामी चाहिँ अब ओसोतिर जाऊँ है भनेर दुईजना उकालो लागेको। अनि नि साथीहरू, यो हाम्रो जिन्दगी भनेको नि जता लग्यो त्यतै जान्छ कि, जस्तो बनाए त्यस्तै बन्ने हो क्या। त्यही भएर एक बारको जिन्दगीमा हाँसी खुसी बस्नुहोस्। आफ्नो जिन्दगीलाई चाहिँ कसरी राम्रो बनाउनेतर्फ चाहिँ उन्मुख हुनुपर्छ क्या। मान्छेले के गर्छ, कसो गर्छ, के भन्छ, यसले के गर्दैछ भन्नतिर चाहिँ चासो लगाउनुको सट्टा आफ्नो जिन्दगीलाई चाहिँ कसरी रमाइलो बनाउने, कसरी मेमोरेबल बनाउने भन्नेतिर चाहिँ हामी चाहिँ एकदम अग्रसर हुनुपर्छ। आफूलाई खुसी राख्नुपर्छ, आफू सधैँ खुसी हुने कोसिस गर्नुपर्छ है। तपाईँहरूले चाहिँ कसैलाई राम्रो भनेर कोही राम्रो हुने पनि होइन र कसैले नराम्रो भनेर नराम्रो हुने पनि होइन क्या। सबै मान्छे सबैको नजरमा राम्रो पनि हुन सक्दैन र सबै मान्छे सबैको नजरमा नराम्रो पनि हुन सक्दैन। त्यही भएर जिन्दगी आफ्नो हो, आफ्नो तरिकाले जिउनुहोस्, आफ्नो तरिकाले खुसी हुनुहोस्। म चाहिँ त्यो भन्छु क्या। जति हुन्छ, जति सकिन्छ खुसी खोज्ने हो, खुसी हुने हो है। आफ्नो काम त छँदैछ, तर पनि बाँकीको जिन्दगी चाहिँ कसरी जिउने भन्ने चाहिँ आफ्नै हातको कला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि हामीले आफूले आफूलाई जति बुझ्छौँ नि साथीहरू, त्यति चाहिँ हामीलाई अरू कसैले बुझ्नै सक्दैन क्या। अनि त्यही भएर म चाहिँ भन्छु क्या, आफूले आफूलाई कोहीसँग पनि तुलना नगर्नुहोस् क्या। तुलना गर्नु किन छ, जरुरी किन छ? हाम्रो धरातल फरक छ, हामीले निभाउने जिम्मेवारी फरक छ, हाम्रो परिवार फरक छ, हाम्रो परिवेश फरक छ, त हामी आफ्नै किसिमको भइहालिन्छ नि त। अनि कोहीसँग तुलना गर्न चाहिँ जरुरत छ त? छैन नि त, होइन? त्यही भएर आफू जे छु ठिक छु, म त संसारको बेस्ट छु भन्ने हो, अगाडि बढ्ने हो साथीहरू। कसैले राम्रो भनेर के फाइदा, कसैले नराम्रो भनेर के फाइदा? आफू जे छु संसारको उत्कृष्ट छु भन्ने हो, पोजिटिभ हुने हो, आफ्नो प्रगतिमा अगाडि बढिरहने हो, प्रगति गर्ने हो, होइन? यस्तै हो है साथीहरू। त्यही भएर हामी चाहिँ कोही पनि अरू जस्तो हुन नखोजौँ, होइन? किनभने हाम्रो आफ्नै पहिचान छ क्या, आफ्नै अस्तित्व पनि छ कि कसो हो साथीहरू? म त त्यसो भन्छु है, हामी त त्यसो भन्छौँ है। ल है, अब चाहिँ साँझ पनि परिसक्यो साथीहरू। आजको हाम्रो गन्तव्य भनेको चाहिँ यहीँ श्रम संस्कृत पार्कसम्म थियो। अनि हामी चाहिँ आइसकेको।